पितृसत्ताको महिमत्ता भनौँ न, त्यही हो, पितृसत्ताको महिमत्ता नै हो। किनकि पितृसत्ता यसरी हाबी भएको छ कि हामीले पुरुष हो भन्ने बित्तिकै उसले जे गर्न पनि छुट छ के, जे गर्न पनि पायो, जसो गर्न पनि पायो होइन। महिलालाई अहिले पनि हामीले स्वीकार्नै सक्दैनौँ कि कति पनि जतिसुकै प्रगतिशील भनिएकाहरूले त स्वीकारेका छैनन् भने अब आम मान्छेहरूको जुन मानसिकता छ त्यो त त्यही पुरानो प्रवृत्तिबाट जकडिएको छ नि त। सो त्यसैले गर्दा म चाहिँ के भन्छु भने पितृसत्ताको महिमत्ता भन्छु। सो
अब जस्तो तपाईँले भने जस्तो अब नेपालमा यी घटनाहरू घटिरहँदा नेपालमा थुप्रै तपाईँको महिला अधिकार कर्मीहरू, महिला सञ्जालहरू होइन, आमा समूहहरू लगायत विभिन्न महिला सङ्गठनहरू छन् र खासै घटनाहरूमा बोलेको देखिँदैन। तपाईँहरूले कसरी मध्यनजर गर्नुहुन्छ? तपाईँ आफू पनि एउटा महिला अधिकार कर्मी, सशक्त महिला कर्मी, कसरी मूल्याङ्कन गर्नुहुन्छ यी घटना?
यसको विषयमा चाहिँ खासमा चाहिँ को मर्यो भन्ने हुँदो रहेछ के। मैले जति पनि नोटिस गर्छु, जब जातका आधारमा आदिवासी जनजाति महिला मर्यो भने हामी सबै साइलेन्स बसिदिन्छौँ होइन। त्यहाँनिर दलित महिला मर्यो भने त के मान्छे छन् कि छैनन्, त्यो अधिकारकर्मी हुन् कि होइनन् टाइपको होइन, उनीहरूको छुट्टै एउटा अर्कै संसार बनिहाल्छ त्यति बेला। को मर्यो भन्ने कुराले विशेष महत्त्व राख्छ कि तपाईँको त्यहाँनिर खसारे मर्यो भने खसारे कोही पनि मारिनु हुँदैन, कसैको पनि हत्या हिंसा हुनु हुँदैन, बलात्कार हुनु हुँदैन, यो आफैमा अपराध हो। तर त्यहाँनिर जात छुटिँदो रहेछ, वर्ग छुटिँदो रहेछ होइन, कुन वर्गको महिला मारियो त, कुन जातको महिला मारियो भन्ने कुरा चाहिँ प्रमुख हुँदो रहेछ। मैले देखेको र यही आधारमा हेर्ने भने अब आम जति पनि महिलावादी हेर्ने भने खसारेबाट धेरै हुनुहुन्छ। मैले देखेको, मैले चिनेको आजसम्म। अब अलिकति दलितको त आउनै बाँकी छ, महिलावादीहरू जन्मिनै बाँकी छ। अलिकति आदिवासी समुदायले चाहिँ आफूलाई माथि ल्याइरहेको खण्डमा पनि उनीहरूको आवाज यसरी दबाइन्छ होइन। भनेपछि दलितहरूले त अब हामी कल्पना गर्न सक्दैनौँ। सो समग्रमा भन्नुपर्दाखेरि चाहिँ महिलावादीहरू त्यहाँ बोल्छन् जसको वर्ग मिल्छ, जसको जात मिल्छ, जसको भूगोल मिल्छ, त्यो आधारमा पनि होला र त्यसैले साइलेन्स छन् र बोल्दैन। सो
यहाँ भने जस्तो राजनीतिको आधारमा, पहुँचको आधारमा र जात र वर्गको आधारमा पनि कसको विषयमा कति बोल्ने भन्ने कुरा क्याटेगोरी छुट्याएर मात्रै अधिकार कर्मीहरू बोल्ने गर्छन् भन्ने प्रश्न हो। त्यसो
यथार्थ यो अहिले यही घटना, इनिशा विककै घटना लिएर पनि तपाईँ जति पनि मानव अधिकार कर्मी, महिला अधिकार कर्मी हुनुहुन्छ, उहाँहरूको फेसबुक प्रोफाइलदेखि लगेर जुनसुकै मिडिया खोज्नुहोस् कतै पनि भेटिँदैन कि होइन। बरु ती फन्नी भिडियोहरू, रिल्सहरू सेयर गरेको देखिन्छ, अनेक गरेको देखिन्छ। कहिले पनि मैले महिलावादीहरूले त्यसो गरेर देखाएको थिइनँ क्या। अहिले फन्नी रिल्सहरू सेयर गरेर बस्नु भएको छ कामै नभएर। ती इनिसाहरूले न्याय पाएका छैनन्, उनीहरूको अरे छोराहरूको पढाइ बिग्रिने भएर उसको कसैको छोरीको हत्या भएको छ बलात्कारपछि त्यसको कुनै अर्थ छैन। तर ती नाबालक भएर उनीहरूको पढाइ बिग्रिनेछ भन्ने उसले चाहिँ मुद्दा दबाउन अनेक कर्मकाण्डहरू रचिएका छन्। त्यसमा महिलाहरू एकदमै साइलेन्स छन्। भनेपछि त यहाँ त जातीयता क्याटेगोरी, भूगोलको क्याटेगोरी, वरीयताको क्याटेगोरी त हुँदो रहेछ नि त। मैले देखेको चाहिँ छर्लङ्ग यो केसबाट झन् छर्लङ्ग भएको कुरा चाहिँ यो हो।
हस्, धन्यवाद।
धन्यवाद।